वृष राशिको पूरा एक महिनाको मासिक राशिफल, बहुत महत्त्वपूर्ण भविष्यवाणी। स्वास्थ्य, शिक्षा, प्रेम, विवाह, भाग्य, करियर, व्यापार। नमस्कार। विक्रम सम्वत 2082 साल मङ्सिर 15 गते सोमबारदेखि पौष 16 गते बुधबारसम्मको एक महिनाको समयलाई आधार बनाएर वृष राशिको मासिक राशिफल बोकेर आएको छु। अंग्रेजी क्यालेन्डर प्रयोग गर्ने मेरा आदरणीय मित्रजनहरूमा सन् 2025 डिसेम्बर 1 देखि डिसेम्बर 31 सम्मको पूरा एक महिनाको वृष राशिको राशिफल रहनेछ आजको भिडियोमा। तपाईको यो एक महिनामा स्वास्थ्य, शिक्षा, तपाईको प्रेम सम्बन्ध, तपाईको वैवाहिक जीवन, तपाईको भाग्य, तपाईको करियर, कारोबार, व्यापार, व्यवसाय, यी सबै विषयमा ज्योतिषीय फलादेश गर्नेछु र भिडियोको अन्तमा यो एक महिना विशेष लाभ प्राप्तिका लागि के उपाय गर्न सकिन्छ उपाय पनि दिनेछु। यो एक महिनाको समयमा ग्रहको गोचरले के सङ्केत गर्दैछ, के गर्नु राम्रो हुन्छ, यो समयमा के नगर्नु जाति हुन्छ, यो एक महिनामा आउनु सुरु गरौँ। वृष राशिको अबको एक महिना राशि स्वामी शुक्र तपाईको सूर्य र मङ्गलका साथमा सप्तममा विराजमान छन्। सूर्य र मङ्गलका साथमा चतुर्थमा केतु विराजमान छन्। द्वितीय स्थानमा बृहस्पति, दशम स्थानमा राहु, एकादश स्थानमा शनि, षष्ठम स्थानमा बुध विराजमान छन्। यो हो ग्रहको स्थिति। अब आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य अवस्थाको कुरा गरौँ। कस्तो रहनेछ त यो एक महिनाको समयमा तपाईको स्वास्थ्य? फर्स्ट हाउस हुन्छ इम्युनिटीको, यानि कि स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी शुक्र सप्तममा विराजित छन् अहिले र अष्टममा जानेवाला छन् पुसको 5 गते 20 डिसेम्बरका दिन राशि बदल्छन्, घर बदल्छन्, हैन? र कुण्डलीको यो अष्टम भाव त्यति राम्रो मानिँदैन, त्रिक भाव मानिन्छ यसलाई। फर्स्ट हाउसका स्वामी शुक्र अष्टममा जानेछन् जब, त्यसपछि भनेको पुस 5 गते पछाडिको समयमा तपाईले आफ्नो स्वास्थ्यलाई लिएर एकदमै धेरै ध्यान दिनुपर्नेछ। खानपानमा, रहनसहनमा, ट्राभलिङमा तपाईले विशेष ध्यान पुर्याउनुहोला। तपाईलाई यो सल्लाह भयो। खानपानमा विशेष ध्यान दिएन भने स्वास्थ्यमा गम्भीर समस्या देखिन सक्छ। पौषको 5 गते भन्दा अगाडिको समय ठिक छ, पछाडि अलिकति तपाईले विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। शुक्रको दृष्टि फर्स्ट हाउसमा देखिन्छ, स्वास्थ्य अवस्था राम्रै देखिन्छ अगाडि, हैन? अलिकति मौसमी समस्या, चिसो तातोबाट जोगिनु होला, अरू ठिक छ है। अब तपाईको शिक्षा, पढाइ लेखाइको कुरा गरौँ। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी बुध षष्ठमा बसेका छन् र सप्तममा प्रवेश गर्नेछन् 6 डिसेम्बर भनेको मङ्सिरको 20 गते। शनिको दृष्टि पञ्चममा छ, शुक्र फर्स्ट हाउसमा दृष्टि छ शुक्रको पनि। भनेपछि यस्तो अवस्थामा कस्तो परिस्थिति निर्माण हुने कुराको सङ्केत देखियो त यहाँनिर भन्दाखेरि अलिकति पढाइमा आलस्यता रहन सक्ने देखियो तपाईँको पढाइ लेखाइमा। तर बुध सप्तममा प्रवेश गरेपछि मङ्सिरको 20 गते पछाडि तपाईँको पढाइ राम्रो भएर जानेछ। बुध केन्द्रमा आएपछि पढाइ लेखाइमा काफी सुधार भएर जानेछ। सप्तममा बुध आउँदा फर्स्ट हाउसमा दृष्टि पर्ने भनेपछि मङ्सिर 20 पछाडि कुनै पनि पढाइ लेखाइ रिलेटेड कामहरू गर्नु छ भनेदेखि तपाईँको लागि शुभ रहनेछ। 25-26 दिनको समयमा कुनै पनि अन्तर्वार्ता, कुनै पनि त्यस्तो शिक्षासँग रिलेटेड कुराहरू, परीक्षा, वार्षिक परीक्षा हुनसक्छ। मङ्सिर 20 गतेभन्दा अगाडि एकाग्रताको कमी रहन सक्छ, अलिकति गाह्रो हुनसक्छ। मनको एकाग्रताको कमीले गर्दाखेरि अलिकति विचार पुर्याउनु पर्ने परिस्थिति निर्माण हुनसक्छ। अब लभ रिलेसनको कुरा गरौँ। पञ्चम भाव हुन्छ माया प्रेमको पनि। पञ्चमका स्वामी बुध सप्तममा 6 डिसेम्बरदेखि 20 डिसेम्बर यानि कि मङ्सिर 20 गतेदेखि पौषको 5 गतेसम्मको समयमा बुध र एकसाथ रहने जुन रहेको अवस्था भनेको कस्तो भन्दा बुध र शुक्र एकसाथ रहने समय भएको कारणले माया प्रीतिको सवालमा बहुत राम्रो समय देखिन्छ है यो, हैन। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने पनि यो समयमा तपाईँको सम्बन्ध बन्न सक्छ, तपाईँको कोही कसैसँग घनिष्ठता बढ्न सक्ने, कोही कसैसँग प्रेममा पर्न सक्ने सम्भावना पनि यहाँनिर देखायो। अलिकति तपाईँको मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन, मतभेद, भनाभना आदि चाहिँ हुनसक्छ पुस 5 गते पछाडिको समयमा। अलिकति तपाईँले पुस 5 पछिको समयमा भने विशेष ध्यान दिनुहोला, अगाडिको समय भने एकदमै रोमाञ्चक छ। अब वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी मङ्गल सप्तममै छन्। मङ्सिरको 21 गते मङ्गल अष्टममा प्रवेश गर्नेछन्। मङ्गल अष्टममा आएपछि तपाईँको जीवनसाथीको स्वास्थ्यसँग रिलेटेड इन्फेक्सन, माइग्रेन, टाउको दुख्ने, हैन, ढाड कम्मर दुख्ने समस्या हुनसक्छ। मङ्सिर 21 गते पछाडि अलिकति तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा भयो, हैन। विशेष गरी तपाईँको जीवनसाथीको स्वास्थ्यसँग सम्बन्धित समस्याका कुरा गरेँ है मैले। यो समस्या विशेष गरी पुसको 7-8 गतेसम्म चर्को रूपले रहन सक्छ। त्यो हुनाले तपाईँले आफ्नो जीवनसाथीको सवालमा यी कुराहरूमा अलिकति बढी ध्यान दिनु पर्ला। यदि यस्तो भएन, भने के हुन्छ त फेरि? दुईवटा अवस्था हुन सक्छ मैले भने, हैन। यस्तो भएन भने फेरि वैवाहिक जीवनमा तनाव, रिस, झगडा, मतैक्यता, विवाद बढ्न सक्छ। अलिकति आफ्नो बाणीमा कन्ट्रोल गर्नुपर्छ, चरक्क झरक्क गर्नु भएन। यी दुई कुरामध्ये एउटा परिस्थिति बन्न सक्छ, तपाईँले विशेष ध्यान दिनुहोला। अरू ठिक छ, गोचरले बताएको कुरा हो है यो। अब तपाईँको भाग्य कस्तो छ त? सबैभन्दा महत्त्वपूर्ण कुरा नवम स्थान भाग्यको हुन्छ। भाग्यका स्वामी शनि एकादश स्थानमा छन्, मार्गी भइसकेका छन् फेरि, हैन। तपाईँको यो समयमा नयाँ कामको सुरुवात हुन सक्छ। कुनै न कुनै नयाँ कामको जग हाल्नु भएको थियो भने अब तपाईँको जग पुरेर माथि, हैन, इट्टा गाह्रो को काम सुरु गर्ने बेला हुन सक्छ। भाग्यका स्वामी शनि बहुत राम्रो स्थानमा छन्। श्रावण, यो त एक दुई महिना मात्रै नभएर 2083 सालको श्रावण 9 गते कर्कट राशिमा बृहस्पति प्रवेश गरेपछि वृष राशिलाई झन् राम्रो समय रहनेछ। मैले अङ्ग्रेजी नयाँ वर्ष 2026 को वार्षिक राशिफलमा पनि यी कुराहरू प्रस्तुत गरिसकेको छु, तपाईँले नहेर्नु भएको भए हेर्नु होला च्यानलमा है। भाग्यले साथ दिएको समय छ। पौष 5 गतेभन्दा अगाडिको समयमा फेरि एकदमै राम्रो छ, हैन। अब यही अगाडिकै कुरा गर्दा यो एक महिनाको समयलाई हेर्दाखेरि पनि पौष 5 गतेसम्मको समय एकदमै राम्रो छ, हैन। पौष महिनाभरि र मङ्सिरको कुरा गर्दाखेरि कुनै शुभ कार्य, कुनै माङ्गलिक कार्य, कुनै नयाँ काम, नयाँ लगानी, आफ्नो काम, पूजा पाठ, यज्ञ हवन, भ्रमण, तीर्थ व्रत आदि कामका लागि पनि तपाईँले पौषको 5 गतेभन्दा अगाडि गर्नुहोस्, एकदम राम्रो छ है। कुनै खास र ठुलो काम गर्नु छ भने शनि मार्गी भएर लाभ स्थानमा बसेको अवस्था भएको कारणले भाग्यको कनेक्सन लाभ स्थानमा बनेको अवस्था छ, यो बहुत राम्रो अवस्था मानिन्छ। सेयर बजारमा पनि तपाईँलाई राम्रो छ, स्टक मार्केटमा पनि राम्रो भयो, भाग्यवर्धक समय देखिन्छ, हैन। भाग्यका हिसाबले वृष राशिलाई एकदमै राम्रो समय रह्यो। अब करियरको कुरा गरौँ, कस्तो रहला त करियर, कार्यक्षेत्रमा कस्तो स्थिति उपस्थिति रहला त? दशम स्थानमा राहु बसेका छन्। हेर्नुहोस्, राहुले तपाईँलाई बहुत स्मार्ट बनाउने समय छ। सबैले हार्डवर्क गरिरहेका हुन्छन्, तर तपाईँ त्यहाँ पुगेर स्मार्ट वर्क गरेर देखाउनुहुनेछ। राहुले तत्काल तपाईँ चुड्कीका भरमा तपाईँलाई काम पुरा गर्न सिकाउँछ, हैन। काममा अलिकति हार्डवर्क भन्दा पनि स्मार्ट वर्क गर्न लगाउँछ, हैन। करियरको घरमा राहु आएर बसेका छन्, तपाईँलाई मल्टी ट्यालेन्ट बनाउने समय हो यो। र यो 18 वर्षपछिको संयोग पनि हो फेरि, हैन। अबको 8 महिनामै अथवा अबको 8 महिनाकै समय राहु पुरा सपोर्टिभ देखिन्छ तपाईँका लागि। टेक्निकल, एक्सपोर्ट इम्पोर्ट, हैन, बोलेर गरिने कुनै पनि काम, वाणीसँग रिलेटेड कामहरू बहुत राम्रो रहनेछ, हैन। तपाईँको माइन्ड सार्प रहनेछ। तर फेरि अर्को चाहिँ राहु दशममा आउँदा तपाईँको करियरमा कुनै न कुनै चेन्ज चाहिँ जरुर हुनेछ है। स्थानान्तरणको सम्भावना देखिन्छ। तपाईँले पुरानो काम छोडेर नयाँ काम गर्न सक्ने, हैन, पुरानो साइड छोडेर नयाँ साइडमा फर्किन सक्ने, अथवा पुरानो स्टुडियो छोडेर नयाँ स्टुडियो सुरु गर्न सक्ने, पुरानो कुर्सी छोडेर नयाँ स्टुडियो के अरे नयाँ कुर्सी जोइन गर्न सक्ने, पुरानो कोठा छोडेर नयाँ कोठामा प्रवेश गर्न सक्ने, कहीँ न कहीँ केही न केही स्थानान्तरण, केही न केही चेन्ज, केही न केही परिवर्तन जरुर हुनेछ। करियरका हिसाबले जे होस् सार समग्रमा राम्रो समय देखिन्छ। व्यापार व्यवसाय कारोबारका दृष्टिकोणले भने तपाईलाई मङ्सिरको 24 गतेसम्मको समय, हैन, डिसेम्बर 10 तारिकभन्दा अगाडिको समय एकदमै राम्रो रहनेछ, ध्यान दिनुहोला, हैन। त्यस पछाडिको समय अलिकति सानोतिनो बाधा व्यवधान आउन सक्छ, तर कारोबार चाहिँ त्यति नराम्रो होइन, ठिकै देखिन्छ, पैसा आउजाउ चाहिँ भइरहने देखिन्छ। अब अन्तमा यो महिना तपाईँ वृष राशिका जातकले के गर्नु बेटर हुन्छ त? शुभता बनिरहोस् भन्नका लागि शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्नु पर्यो। ओम द्राम द्रीम द्रोम स शुक्राय नमः, ओम द्राम द्रीम द्रोम स शुक्राय नमः, यो मन्त्र दैनिक जप्ने, हैन। गाईको सेवा गर्ने, बुधबारको दिन गाईलाई हरियो घाँस, छाडा छोडेका गाई अथवा कुनै गौशालामा बाँधिएकी गाईलाई लगेर हरियो चारो, हरियो घाँस खुवाउने अथवा रोटी खुवाउने, के गर्ने, गाईलाई तपाईँले सेवा गर्ने गर्नुहोस्, हैन। र उदाउँदै गरेको सूर्यलाई दैनिक जल चढाउने गर्नुहोस्। यति कार्य गर्नुभयो भने अवश्य पनि तपाईँको कल्याण हुनेछ। लौ त मेरो प्रिय महोदय, अर्को राशिको राशि चर्चा बोकेर भोलि आउँछु। अहिले मलाई बिदा दिनुहोस्, भिडियो सेयर गरिदिनु होला। सर्वे भवन्तु सुखिनः।